चारवटा पाँचवटा पालो निस्किन्थ्यो पहिला।
अर्को एउटा पनि
अहिले चाहिँ सजिलो, धेरै नै सजिलो। अहिले माटो मुछ्नलाई पनि मेसिन छ एउटा आएछ, त्यो पनि मुछ्ने पनि छ अहिले।
ए, माटो मुछ्नेदेखि बनाउनेसम्म।
सबै छ अहिले मेसिनमा सब।
अहिले चाहिँ पहिला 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 हाम्रो बाउ बाजेहरूले चाहिँ गर्दाखेरि खुट्टाले मुछ्नु पर्थ्यो सर।
उम्,
हामी पनि सानो सानो हुँदाखेरि मैले पनि धेरै नै मुछेको छु। धेरै हप्तौँ लाग्ने थियो, 10 दिनसम्म लाग्थ्यो एकचोटि एक कोठी खोल्नलाई, माटो बनाउनलाई।
उम्।
अहिले चाहिँ एकै दिनमा भइहाल्छ। एकै दिन भन्नाले 2 घन्टामा पनि भइहाल्छ।
जस्तो अहिले अब माटोको एउटा समस्या के छ? माटोको समस्या छ कि छैन?
माटो र दाउराको समस्या धेरै छ सर हाम्रो, किनभने माटो चाहिँ हाम्रो सामुदायिक बन्नुपर्छ।
अँ अँ अँ
पहिला पहिला यो यहाँ प्लाटिङ नभएको बेलामा होइन, घरहरू धेरै बनेको थिएन, एउटा खेतमा पनि माटो पाउँथ्यो।
उम्, उम्,
फेरि यसको यो माटो जहाँ पायो त्यहाँ मात्रै फेरि ल्याउन मिल्दैन, यो यसको खानी नै हुन्छ,
जहाँ पाए त्यहीँ मिल्दैन फेरि माटो।
उम्।
खानीमा यसो पाइन्छ, एकै ठाउँमा हो यो।
अनि अहिले त्यसरी लिँदाखेरि के पैसा तिरेर ल्याउनु पर्छ कि बन्नु?
पैसा भन्नाले सर पैसा तिर्नु पर्दैन, त्यस्तै लुकाछुपी ल्याउँछ
उम्, ए।
त्यही सामुदायिक वनको
साइकलमा, त्यो गाडीमा ल्याउन दिँदैन।
उम्।
उपभोक्ताहरूले
अनि हामी चाहिँ लुकाछुपी त्यस्तै चौकीदारहरूले भेटायो भने फेरि त्यो खनाइदिन्छ, त्यो ल्याउनै दिन्न। त्यही भएर बिहानै जान्छौँ, अन्ध्यारै गएर एक दुई खेप ल्याउने साइकलमा।
ल तपाईँ बस्नुभयो थोरै।
मसिन आएर पहिला पहिला के भन्छन् माटो मुछ्ने मसिन भन्छ थिएन त्यतिखेर, हातले खुट्टाले मुछेर अनि घुमाउने मसिन पनि थिएन। अहिले मसिन आएर धेरै सजिलो भएको छ।
अनि मसिनबाट काम गर्दाखेरि छिटो हुन्छ कि ढिलो हुन्छ कि के छ त्यो?
अहिले छिटो नै हुन्छ। पहिला पहिला ढिलो हुन्थ्यो त्यो मसिन नआउने बेला, अहिले त धेरै राम्रो भएको छ मसिन आएर।
यो कुरा मेरो।
अहिले पछि धेरै राम्रो भएको छ। अनि पेर्ने मसिन आएको छ। त्यो पहिला पहिला माटो मिलाउनु पर्थ्यो अनि के भन्छन् मुछ्नु पर्थ्यो लात्तीले काटेर, अनि के भन्छन् लथले मसिन घुमाउनु पर्थ्यो के भन्छन्। अनि पहिला पहिला मसिन नहुने बेला ढिलो हुन्थ्यो काम। अहिले मसिन हुने बेला धेरै राम्रो भएको छ, धेरै उत्पादन पनि भइरहेछ। मसिन भइसकेपछि धेरै सामान पनि बनाइरहेछौँ।